दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ। अहिले फिलहाल म आसाममा छु र मेरो जो यात्रा थियो आज लगभग 10-12 दिन भयो होला, सायद निकै नै भयो होला। म पहिला चाहिँ यता दार्जिलिङ गएको थिएँ। दार्जिलिङ बेनेट बन्ड र बेनेट बन्ड जहाँ छ चाय बगान, उहाँहरू बसेको थियो, हाम्रो भक्तहरू बसेको थियो, अर्थात् भनौँ दाजुभाइ दिदीबहिनीहरू माताहरू उहाँहरू जो बास गरेको थियो, उहाँ जो बसोबास गर्ने जग्गा थियो उहाँ गएको थिएँ। निकै उयो रहेछ, अलिकति दुरात्मा शक्तिहरूले अलिकति उयो गरेको रहेछ, उहाँहरूलाई खेदो गरेको रहेछ। जति सक्दछ मैले कहिले पनि मै हुँ भनेको छैन कि मै गरेछु, म राम्रो, मै गर्नु जान्दैछु भनेको छैन। जति सक्दछ एउटा धामी झाँक्री भनौँ या अथवा डक्टर भनौँ, उहाँहरूले जति सक्दछ कोसिस गर्छ राम्रो गर्नुको लागि। र त्यसै प्रकारले मैले पनि कोसिस गरेँ बिमारीबाट निकाल्नुको लागि। फेरि उहाँहरूलाई भन्छु कि जो तपाईँहरूले जो एउटा गाउँमा ठुलो समाज मिलेर जो कार्य गर्नुभयो, एउटा धामी झाँक्रीको जो एउटा मेलो गरेर राम्रोसँग पूजापाठ अति उत्तम अति राम्रो भनेर हुन्छ मेरो लागि त हो, यसरी गर्नुपर्छ। र त जो पहिला जस्तो हुन्थ्यो त्यस्तो जहाँ तक छ हुँदैन र हुन पनि दिन्न हामीहरू। र राम्रो लाग्यो र उहाँहरूले दिएको एउटा जो स्मृति चिन्ह छ र यो मलाई दार्जिलिङ बेनेट बन्ड दिएको छ लेबुङ। र बहुत एकदम म हजुरहरूलाई एकदम सुक्रगुजार छु कि तपाईँले त्यो मलाई मान सम्मान दिनुभयो र बहुत मलाई खुसी लाग्यो हृदयबाट। सबैजनालाई मेरो जति भक्तगणहरू छ, लालाबालाहरू छ, केटाकेटीहरू छ, सबैलाई एकदम ठुलो ठुलो हुनु, सौभाग्यमानी हुनु, हमेसा नडरानु, नडराइकन काम गर्नु। कतै पनि जङ्गल सङ्गल भएर आउँछ, आफ्नो अलिकति आगो भए पनि छुनु है, आगो भए पनि छुनु गर्छु। त्यसपछि म गएँ कहाँनिर, सिङ्ला कमान। सिङ्ला कमानमा गएँ। त्यहाँनिर नि देखेँ मैले धेरै हाम्रो धामी झाँक्री मान्ने रहेछ। मान्नुपर्छ धामी झाँक्रीहरू, नमान्ने कुरो होइन, मान्नुपर्छ। पहिला पुर्खौबाट चलिरहेको हाम्रो धामी झाँक्रीहरू होइन, र मान्नुपर्छ र मानेर पनि हिँड्नुपर्छ। र त्यो विशेष गरी के त्यहाँनिर कस्तो छ भन्छ, एउटा देवी देवता आएको मान्छेलाई होइन, या हाम्रो बहिनीलाई बाबुलाई, देवी देवता आएको बाबुलाई त्यसलाई चाहिँ देवी देवता उसको देवी देवतालाई चाहिँ लुकाएर राख्ने, अर्को देवी देवता खापिदिने, अनि दोस्राको देवी देवताको थानमा हालिदिने, यो चिज त थियो। जति सक्दो सक्दछ हामीले कार्य गरेँ र जहाँ छ उनको बाबाले गर्दाखेरि हामीलाई बोलायो, उहाँको जबरजस्तीले गर्दाखेरि बोलायो र आजको दिनमा अत्यन्त उत्तम भएर अत्यन्त राम्रो भएर म त्यो घरमा राम्रो भएर आएको छ, ठिक छ नि। र कहिले पनि यति याद राख्नु, आफ्नो घरको कुल भनेको कुल हुन्छ। कहिले पनि आफ्नो परम्परा जसरी पहिलाबाट पुर्खाबाट हाम्रो परम्परा चलिरहेको थियो, हाम्रो कुलको पूजा कस्तो गर्नुपर्छ, के गर्नुपर्छ, त्यो चिजलाई हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो नियमहरू पक्का गर्नुपर्छ। कुनै पनि धामी झाँक्रीले आएर यदि तपाईँको घरमा तेरो कुल किरण खराब छ, नराम्रो छ, तेरो पहिलाको पूजापाठ ठिक छैन भनेर फेरि दोबारा फेरि अर्को नियम गऱ्यो भने चाहिँ नगर्नु। किन भन्दा तपाईँको प्रथा मतलब पहिलाबाट चलिरहेको नियम के थियो, अहिले गएर उल्टापुल्टा गर्नु हुँदैन। पहिलाबाट यदि तपाईँको घरमा हानमार गर्छ, यदि तपाईँको घरमा पहिलाबाट पाठ पूजामा हानमार गर्छ त पक्का हानमार गर्नै पर्छ, हानमार नभइकन हुँदैन, ठिक छ नि। यदि पहिला पुर्खौबाट फल फ्रुटमा दिइरहेछ त फल फ्रुटमा दिनुपर्छ, ठिक छ नि। देवी देवताहरूलाई कहिले पनि जिस्कानु हुन्न, के हुन्न, जिस्कानु हुन्न उनीहरूलाई। पहिला उयो कुखुराहरूमा दिने, कोही बेला सुँगुर दिने, कहिले जस्तो अब रातो भाले दिने होइन, यस्तो चिजहरू देवी देवता जिस्काइसक्यो, भोग लिइसकेपछि फेरि फलफ्रुटमा उनीहरू मान्दैन। बिस्किने कारण चाहिँ यही हो है। त्यस कारणले भन्छ जो पहिला चलेको नियमहरू छ उसलाई चल्नु दिनु। जो पहिलाको उहाँहरू हानमार छ त हानमार गर्नु लगाउनु, हानमार छैन फलफ्रुटमा पूजा छ त बिल्कुल तपाईँहरूले फलफ्रुटमा पूजा गर्न सक्नुहुन्छ। लेकिन कहिले पनि कसैको कुरा सुन्दामा फट्टैतिर आफ्नो देवी देवतालाई ठक्कै नहुने गर्ने कुरा हुने गर्ने जस्तो खालको कुरा गर्नु हुँदैन है। त्यसपछि म फेरि सिङ्लामा बसेर म त्यतैबाट फेरि हामी जो दाजुभाइ थियो, मेरो चेला थियो एकजना मणिपुरबाट आएको थियो, उहाँ चेलालाई चाहिँ फेरि यतै उताबाटै दार्जिलिङबाटै मैले बिदाबार गरेर सिलगढीमा आएर बिदाबारी गरेर उहाँ नानी चाहिँ मेरो घरमा आएर मेरो थानमा राखेर सामान ऊ चाहिँ फेरि मणिपुर जानुभयो र म चाहिँ सिलगढीबाट फेरि म नेपाल गएँ।
नेपाल पुगेर फेरि म भैरवा थियो, भैरवा जो मेरो आफ्नो ससुराल थियो त्यहाँनिर गएर ससुरालमा गएर जो चाहिँ मेरो एउटा नानीको छुट्टी भएको थियो त्यति बेला पनि गएको थिएँ। म कसैलाई भनेको पनि थिएन, मेरो भक्तगणहरूलाई पनि भनेन मैले कि जो छ म नेपाल गएको छु भनेर होइन, कसैलाई भनेन। त आफ्नो उयो छ किन भन्दाखेरि अब म त्यो एक्चुली उहाँहरू जो छ अब भनौँ न मामाहरू घरमा गएको अब होइन, अब गुरुङ मगरको त हाम्रो मामै भन्छ होइन, ससुराललाई मामै भन्छ, मामा घरमा गएको थिएँ। र गएर जाँदाखेरि चाहिँ अब किन डिस्टर्ब हुन्छ उनलाई, किन दिगदार गर्ने, किन परेसान गर्ने भनेर चाहिँ मैले त्यति साह्रो भनेन। त्यति बेला नै आएँ दुई तिनजनासम्म बिमारी आयो है। जति सक्दोसम्म मैले गरेँ। एउटा चाहिँ अलिकति माइन्डको बिमार रहेछ, एउटा चाहिँ अलिकति देवी देवताले गरेको रहेछ, एउटा चाहिँ अलिक घरको कुल देवी देवताले गरेछ, घरको कुलको पूजा गरेर मसीमा आउनु भनेको थियो त्यति बेला। त्यहाँ पनि आयो, त्यहाँ पनि फेरि पनि मैले त्यहाँ आएर मैले पूजापाठ गरिदिएँ होइन। फेरि त्यसको पछि म फेरि पोखरा पुगेँ। पोखरामा फेरि त्यहाँनिर जो हाम्रो उयो थियो मामाको भाइ भनौँ ससुराको भाइ थियो पोखरामा पनि गएँ म। पोखराको बादमा फेरि म यतातिर वालिङ गएँ म, वालिङमा गएँ। वालिङ जाँदाखेरि फेरि यता स्याङ्जा, त्यहाँ मेरो जो उयो बस्छ बुढीको बहिनी, त्यहाँ स्याङ्जा पनि गएँ म। त्यहाँबाट फेरि म गएको बादमा फेरि म तपाईँको रामपुर गएँ म। रामपुरमा गएँ, त्यहाँ रामपुरमा गएर नै बसेँ। जो एउटा हाम्रै अब मामा कान्छा मामा ससुरा कान्छा भाइ थियो, उहाँ गएर बसोबास गरेँ एक दिन। त्यहाँबाट फेरि फर्केर म रामपालबाट फेरि म तपाईँको पाल्पा गोरपाल छाप गएँ म। र बजारमा गएको थिएँ, धेरै मान्छेले चिन्यो मलाई, खुसी लाग्यो। र एउटा हाम्रो पनि एउटा उयो झाँक्रीको भिडियोहरू हेर्दो रहेछ, सबैले मलाई सोध्यो कि हजुर झाँक्री नै हो नि, त्यही झाँक्री हो नि जो हामीले हेरिरहेको छु र तपाईँ हो नि भनेर सोध्यो। कति प्रायःले एकदम बिल्कुल नजिक आएर एकदम मसीमा एकदम जोड्न चाहे कि यस्तो यस्तो यस्तो, म नम्बर पनि दिएँ, मेरो आफ्नो आफ्नो पर्सनल नम्बरहरू दिइराखेको छु होइन। र खुसी लाग्यो चिन्यो भनेर। त्यहाँ फेरि बिमारहरू त्यहाँ धेरै निक्लिन्छ भनेर फेरि म त्यति साह्रो म अहिले घर फिलहाल म घरमा आएको छु यहाँनिर, यसो पूजापाठ त गरेको छैन मैले, यहाँनिर सिर्फ आफ्नो यहाँ भेट्नु आएको भनेर चाहिँ ठिक छ नम्बर दिनुहोस् भनेर नम्बर चाहिँ दिइराखेँ। फेरि यता फेरि आएर त्यही दिन फेरि मेरो चेली थियो, पाल्पाकै थियो। अब आउने दिनमा त्यो त्यसको नानीको बारेमा अलिकति भिडियो बनाइदिन्छु। उसको बाद त्यो झाँक्री नै निक्ल्दैछ, एउटा देवी देवता बाउ मतलब बाजे झाँक्री हो, त्यो उसको शरीरमा झाँक्री चढ्दैछ, निक्लिसकेको छ, उसलाई निकाल्दैछु मैले होइन। झाँक्री नै भनेको उसलाई निकाल्दैछु। फेरि उसलाई भनेको के खाने के नखाने, उल्टा पुल्टा जत्ता पत्तै खाँदो रहेछ, अलिकति झन्डै दिगदार हुनु आँटेको रहेछ, त्यस कारणले बोलाएको थिएँ मैले। अहिले चाहिँ अलिकति यताउति गर्दैछु, फेरि अब सही रास्ता जान्छ, दियो कलश दिनुपर्छ मैले, फटाफट भइहाल्छ। त्यहाँबाट फेरि म चाहिँ कता लाग्यो भन्दा चाहिँ म फेरि तपाईँको भैरवा लागेँ। भैरवमा बसेर त्यहाँनिर एक दिन बसेँ भैरवा। फेरि त्यहाँबाट चाहिँ म त्यहाँ यता इन्डियातिर लागेँ। इन्डियातिर आएर म सकुचल आइपुगेँ र पाठ पूजा जतिजना आएको थियो मसीमा, जतिले नजिकको थियो भैरवाको, सायद अझै पनि थियो होला बिमारी भैरवाको, सायद उनीहरू किन मैले त्यो पूजा गर्नु गएको थिएन, नरिसाइदिनु होला तपाईँहरू कि म सिर्फ त्यहाँ एउटा मेरो भेट्नु गएको। झन्डै आज वर्ष दिन भइसक्यो थियो। वर्ष दिन त के भने 15 सालको बादमा म आज आफ्नो ससुराल गएको थिएँ। त त्यस कारणले म सबैलाई बोलाउनु पाएन त्यहाँनिर, किनभने अब त्यहाँ केही कामको लागि गएको, म पूजापाठ गर्नुको लागि गएको होइन, त्यो दोस्रो कामको लागि आफ्नो घर परिवारसँग भेट्नु गएको, त्यस कारणले मैले बोलाउनु पाएन, नरिसाइदिनु। दोस्रो नम्बर फोनहरू धेरै फोन आएको छ, मोबाइलमा पनि देखेको छु र कमेन्ट बक्समा पनि मैले धेरै देखेको छ कि यस्तो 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 तपाईँले फोनहरू उठाइदिनुहुन्न भनेर। किन फोन उठाइदिइरहेको छु, लेकिन ट्याम भेटेको छैन मलाई, ट्याम भेटेकै छैन, एकदम ट्यामै छैन भनौँ न। अब मलाई निकाल्नु पाएको छैन मैले। अब हेर्दैछु एक दुई दिन, अगर मैले एक दुई दिन यहाँ घरमा आएर पनि बिहान शाममा बेलुकामा मान्छेहरू आएन भने चाहिँ म चाहिँ अब चाहिँ तिन चारजना भए पनि म यो बिमारहरू उपचारहरू म निकाल्दै गर्छु है। बिमार उपचारहरू अब भिडियोको गरेर पनि म उपचारहरू गर्दै गर्छु।
र दोस्रो नम्बर चाहिँ अझै के छ भन्दाखेरि चाहिँ एकजना दिदीबहिनीहरू पनि आएको थियो, आफ्नै भनौँ न, अब त्यो दिदीबहिनी भनौँ, अब लालाबालाहरू भनौँ, कस्तो छ भन्दाखेरि अपरेसन गरेको छ, जसको शरीरमा अपरेसन छ गरेको छ, देवी देवता मतलब बिल्कुल आएको छ शरीरमा, लेकिन उसलाई यति बेला हामीले गर्दा लगभग 1 महिना, 1.5 महिना, 2 महिना, लगभग 6 महिना तक जसको शरीरमा अपरेसन भएको छ त उनीहरू चाहिँ आफ्नो शरीरलाई आफूले कन्ट्रोल गरेर राख्नुहोस्। र 6 महिनाको पार भन्दा वर्ष 1 सालको बादमा चाहिँ म तपाईँलाई उपचार गर्छु। विधि विधान जति सक्दछ भगवान्को उयो हो, कृपा हो कि सक्दछ म गर्छु होइन, उपचार गर्छु र विधि विधानको अनुसार गर्छु। यति बेला के हुन्छ, आलो आलो हुन्छ, झन्डै गरे पनि ब्लिडिङहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले नगर्नु बाबु भनेर पछि गर्छु भनिरहेको छु है। अनि यहाँ अझै छ एउटा मेरो चेली निक्लिसकेको छ, यहाँ पनि एउटा झाँक्री निक्लेको है, झाँक्री निक्लिसकेको छ। कति दिनको बादमा उसलाई यहाँनिर मेरो मन्दिरमा आएर पूजापाठ गर्नु है, पूजापाठ गर्नु मैले झारेपछि उसलाई गर्नु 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 आज लगभग हप्ता दिनको बादमा जो छ एउटा चेली पनि निक्लेछ, राम्रो छ, एउटा झाँक्री हो पनि हो, बाउ चाहिँ 7 पुस्तकको हो, झाँक्री हो, त झाँक्री निक्लेर आएको छ है। अझ एउटा छ हाम्रो जो एउटा मेरै पहिला मैले देखादेखि मैले देखिरहेको थिएँ त्यति बेला मेरै गाउँको थियो एउटा बाजे थियो मेरो, बिरासी बाजे भन्ने, उसलाई नै उहाँलाई नै मैले दियो प्लस दिनेछु। मतलब बिरासी बाजे मैले त्यो समयमा जति बेला हाम्रो म यस्तो झाँक्री उत्रिने थिएँ, बाजेले पनि भेट भएको थियो मलाई, त्यति बेला बाजे मैले भन्थेँ होइन, बाजे भन्थेँ। मेरो त्यति बेला आफ्नै घरको परिवारलाई अनि बाजेले झारफुक गर्ने, मतलब यहाँ गाउँभरिमा हाम्रो गाउँभरिमा चाहिँ त्यहाँ बाजे चाहिँ मानेको बाजे थियो। बिरासी भनेको अर्थात् उहाँ जो छ बाजे जो छ फौजमा हुनको कारणले चाहिँ जो लास्ट नम्बर छ, लास्ट नम्बरले चाहिँ हामीले उनीलाई बोलाउँछ बिरासी, 83 होइन, यसरी बोलाउँथ्यो। त उहाँको नाम बिरासी बाजे थियो। उहाँ खस्नुभयो, खसेर पनि ऊ आफ्नै दाजुभाइको सन्तानमा, आफ्नै भाइको सन्तानमा छोराको शरीरमा आएको छ। र उहाँलाई नै मैले अस्ति निकालिसकेँ, तपाईँलाई जो मैले देखिसकेँ भिडियो हालेको थिएँ देख्नुभयो होला सायद, र उहाँलाई पनि दियो कलश दिनेछु। त यस्तो काम गर्दै जान्छु होइन, सक्दछ जति मैले जति म मृत्यु हुन, जब तक मृत्यु हुन्न म भगवान्ले दिएको अनुसार म गर्छु। अगर भगवान्ले ज्ञान दिएर पो त मलाई लु गर भनेर भनेको छ, त गर्छु। अब लुकाएर बसेको त राख्नु हुँदैन, गर्छु। र जो भी छ नेपालमा जति नै छ हाम्रो भक्तगणहरू छ, मेरो भक्तगणहरू छ, जति बिमारीहरू छ, अब चाहिँ अलिअलि काँप्ने साम्ने साउने अलिअलि अब चाहिँ भिडियो कल गरेर नै म चाहिँ जति मलाई हाम्रो लगन श्रद्धा भक्तिभावले हृदयले अगर तपाईँले भगवान लडेगुरु लडे झाँक्रीलाई मान्नुहोस्, श्रद्धाले मान्नुहोस्, पक्का तपाईँलाई सपनामा देख्छ र पक्का उहाँले उपचार पनि गर्छ। कति प्रायले मलाई यहाँ पनि भनिरहेछ, गुरुबा तपाईँको आशीर्वादले म त कोही होइन, म त एउटा साधारण मनुष्य हो, लेकिन जो एउटा झाँक्री हुन्छ, लडे झाँक्री, जो प्युठानी झाँक्री अति शक्तिशाली हुन्छ, उहाँले भन्दै थियो गुरुबा तपाईँको भिडियो म प्रत्येक भिडियो हेर्छु, साथसाथ मैले तपाईँहरूको सपनामा पनि मैले देखेँ, मलाई के अरे तपाईँले यस्तो यस्तो भन्नुभयो, तर आज मेरो यहाँनिर एउटा सुखको एउटा उयो पाएँ, मैले अनुभूति पाएँ। र एकदम ठिक छ बाबु, तँलाई पनि बधाई पात्र छस् त, लु लट्ठे झाँक्री राम्रोसँग पूजापाठ गर भने। र जो पक्का लट्ठे झाँक्री श्रद्धा भक्ति भावले पूजापाठ गर्छ उहाँले पक्का देख्छ भगवान्लाई, लट्ठे झाँक्रीलाई, अर्थात् मेरो रूप देख्छ, म त होइन, दोस्रो देउता हो होइन, देउता स्वरूपमा देखिन्छ है। र जति प्रायः नेपालको जति बिमारीहरू छ अब चिन्ता नगर्नुहोस्, जति सक्दछ यहाँ आसाम आउनुभन्दा पहिला तपाईँहरूको म पहिला फिजिकली यत्तिकै भिडियो कल गरेर पूजापाठ गर्छु कि तपाईँहरू म भएकोमा आने लायक छ कि छैन, अर्थात् तपाईँहरूको बिमार छ कि छैन, तपाईँको शरीरमा बिमार छ कि छैन, यो भूत प्रेत लागेको हो या दाहिने बायाँ डाया ढल्किन लागेको के लागेको हो, तपाईँहरूलाई हेरेर मात्रै यो मेरो घरमा आउनुहोस्, उपचार म गर्छु, मेरो यो धामी झाँक्री खालको बिमार हो भनेर चाहिँ तपाईँहरूलाई बोलाउँछु। न त त्यत्तिकै नआउनुहोस् होइन, अलिअलि रुपियाँ पैसा भकाउनु खर्च हुन्छ, दूरको बाटो हुन्छ, खर्च हुन्छ, त्यस कारण नआइदिनुहोस्, भिडियो कलबाट पहिला हेर्छु। अझै भन्दा जाँदाखेरि चाहिँ अब नेपाल जाम पूर्वतिर छ, धेरै पूर्वतिर पनि बोलाइरहेको छ, पोखरामा बोलाइरहेको छ। पोखराको रिसाइ पनि बादमा म आउँदाखेरि होइन एकजनाले कल गरेर हजुर यहीँ मेरो घरकै त्यहाँ नजिक आएर पनि हजुरले कल गरेन भन्यो होइन, त रिसाउँदै थियो। अनि काठमाडौँको पनि थियो, काठमाडौँबाट पनि धेरै कल आइरहेको छ। जम्मै नेपालको जति छ हाम्रो भक्तगणहरूले मलाई बहुत याद गरिरहेको थियो। म बिल्कुल एकदम तपाईँहरूलाई मैले भनेन, नरिसाइदिनु होला, हेर्छु गर्छु म। अब पूर्वतिर पनि धेरै छ बिमारीहरू बोलाइरहेको छ। पूर्वको त नजिक छ, यहाँबाट आज हिँड्यो भने भोलि बिहान पुगिहाल्छ। लेकिन जो दूर दूरको छ उहाँहरूलाई चाहिँ म पहिला चाहिँ पक्का भिडियो मार्फत हेर्छु, बल्ल उपचार कस्तो छ विधि विधान गर्नु मेरो लायक छ या छैन त्यो हेरेर बल्ल बोलाउँछु। फेरि पनि भन्छु, नरिसाइदिनु होला तपाईँहरू। र बिल्कुल आफ्नो शरीर जति काँप्ने साप्ने बिमार छन् त अलिकति आफै आफूलाई पनि कन्ट्रोल गर्नु, शरीर आफ तपाईँको शरीर हो, माइन्डले कन्ट्रोल गर्नु, आफ्नो दिमाग पहिला आफ्नो ठन्डा राख्नु, फेरि उयो राख्यो भने बल्ल कन्ट्रोल हुन्छ है। त्यसको लागि योग साधना गर्नु, योग गर्नु राम्रो हुन्छ। र जताततै नदी नाला खोला नालातिर नजाइदिनु, अनि आगोमा पानीमा यस्तोमा नजाइदिनु, यस्तो कम्पन छ भने पनि डर हुन्छ है। बाँकी बात केही छैन। अब हेरौँ यस्तो प्रकार कति बिमारहरू आउँछ, त्यस्तो हेरेर म गर्दै गर्छु। बिमारीहरू छ भने नि नेपालको बिमारहरू म बोलाउँछु। बिल्कुल आउनै सक्दैन, बिल्कुल तपाईँहरू आउनु सक्दैन, त्यहाँ हामी हिँड्नु सक्दैन, म त्यहाँनिर तपाईँ मै आउनुपर्छ भन्छ, म पर्सनली तपाईँहरूको नम्बर सेभ गरेर राख्छु, अथवा म गइहालेँ भने चाहिँ म तपाईँहरूको उपचार गर्छु। बाँकी बात त्यहाँनिर गयो भने सबैलाई थाहै छ, एउटा म नेपालमा जाने बित्तिकै पत्ता नै के हुन्छ थाहा छैन, कि एउटा राजनीतिक माहौल जस्तै अब खुट्टा तान्ने हुन्छ, ज्यादै खुट्टा तान्ने हुन्छ होइन। त मलाई पनि राम्रो लाग्दैन। अलिकति जो मैले राम्रो काम गरिरहेको छु, आफ्नो श्रद्धा भक्ति अनुसारमा गइरहेको छु, त्यसमा खुट्टा तान्ने काम गऱ्यो भने चाहिँ मलाई राम्रो लाग्दैन होइन। त म किन यस्तो गरौँ भनेर चाहिँ म आफ्नो आफै पनि सतर्क गरेको कि एलर्ट बस्नुपर्छ आफै पनि भनेको होइन। कुनले कोलाई थाहा छ को मान्छे कस्तो छ भनेर होइन। आफ्नो दाजुभाइ त आफ्नो हुँदैन भने दूरको त दूरै कुरा हुन्छ कि होइन। फेरि पनि हमेसा तपाईँहरू जोगिनु र सही रस्ता सही मार्ग रस्तामा हिँड्नुहोस्, धर्मको रस्ता अधर्मको रस्तामा नहिँड्नुहोस् होइन। जसले जस्तो गर्छ त्यसले त्यस्तै फल पाउँछ। यो कलियुग हो, जसले जस्तो गर्छ त्यसले त्यस्तै फल पाउँछ। ठिक छ, फेरि यसरी बात गर्दै गर्छु। अरू बाँकी बात त केही छैन। अब अनलाइन भिडियो बनाउने यतातिर लाइभ भिडियो आएर अब उपचार गर्न सुरु गरौँ भने त्यसमा उयो टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब जो जसको छ नम्बर नोटको जो एकदम उयो बिमारी छ त्यसको चाहिँ त्यो नोट गरेर राख्छु, बुक स्टार्ट गरेको छु मैले, त्यो बुकको हिसाबमा अब उपचार गर्नु सुरु गर्छु है। ल फेरि भेटौँला अर्को उसमा भिडियोमा। यति भनिकन आफ्नो बोली वचन म यहीँ शब्द विराम दिन्छु। नमस्ते।